नाम सबै थाहा छ, त्यसमा नाम लिन्न अहिले है। अनि सम्पूर्ण हाम्रो सिरमुर भुपु साहबहरूलाई मेरो सबैको जय गौरव, जय सिरमुर। Fourth battalion, second King Edward, 7 1 Gorkha, 5 year Sirmur rifle हो हाम्रो नाम। यो भुपु परिवार पोखराको जो यो परिवार छ, यसको एउटा संस्था हामीले खडा गरेको छौँ। अहिले तकरिबन 9-10 साल भइसक्यो र यस संस्थाले हमेसा 15 मार्च हाम्रो रेजिङ डे मनाउँदै गर्छौँ र 7 जुन बेटल अनर हामीले मनाउँदै गर्छौँ। त्यसमा जति पनि भुपुहरू त्यतिखेर भव्य रूपमा हामीले मनाउँदै गरेको छ। र पल्टनबाट पनि अस्ति हाम्रो ब्रिगेडियर रमन शाहलाई अनि बिउ साहबलाई हामीले रिक्वेस्ट गरेको थियो। पोहोरसम्म त एक केस र 5000 पैसा आउँदै गर्थ्यो, यहाँ पनि नेपाली 8000। अहिले यो सालमा बन्द भएको छ। त्यो हामीले त्यो त नआए पनि हामी त गरिरहन्छौँ, फेरि पनि त्यो सम्झना गर्दै गर्थ्यौँ। अलिकति टुले त्यो सायद अहिले त्यो रिपोर्ट चाहिँ उहाँ पुगिसक्यो। र आज एकदम सरप्राइज हाम्रो दुईवटा कर्नल साहब, तिनवटा मेम साहब आएकोमा उहाँहरू welcome Nepal, welcome Pokhara, धेरै खुसी लाग्यो उहाँहरू आएकोमा। किनभने अस्ति नै हामीले थाहा पनि भयो, यहाँले अझै भव्य किन आधा भुपुले हामीले थाहै पाएन होइन। यो पनि हिजो शाममा सर्ट टाइममा गजभर सरलाई कसले फोन गरे, कसले गरे तपाईँलाई, कसले गरे?
हजुर सर, उतै हाम्रो डिएसपी सेक्रेटरी सर।
ए मलाई ब्रिटिस आर्मीको क्याप्टेन कर्णभर साहब, उहाँ त्यो पहिलो साल हामी हैदराबादमा जानुभएको थियो होइन, जनरल डरसँग उनी एडिसी भएर उहाँले फोन गर्यो, साहबहरू मिटिङमा जानुभएको रहेछ, ल यसरी यसरी आएछ भेट्न माग्छ भन्दाखेरि धेरै खुसी लाग्यो। तर सर्ट टर्ममा हामीले चाहिँ उहाँको साहबको फोन नम्बर दियो, फेरि मैले यहाँ साहबहरूलाई फोन गरेर उहाँ तिनजना गएको थियो, मेरो क्याम्पमै भेट भयो। तर यो सर्ट टाइममा अहिले हामी थोरै भेला भयो। यसमा अहिले के भयो भने एकदम बिजी छ गुरुङको, फेरि बिहा त हट्नु सर्क्यो मऱ्यो भने यस्तो हुन्छ, त्यसमा यहाँ बिजी छ भने कोही खेती थन्काउने बिजी, कोही चाहिँ दाहिने बायाँ गएर छ भने कोही हाम्रो घनवीर साहब खेती थन्काउन गएर छ, क्याप्टेन कुलबहादुर साहब अहिले उहाँ काठमाडौँ गएर अहिले बात गरेँ, एल.एम.शर्मा सरसँग बात गर्नुभयो। उहाँ चाहिँ त्यो आफ्नो फ्यामिली केसको लागि काठमाडौँ जाएर सायद भोलि उहाँहरू बात सायद भेट्न सक्नुहुन्छ। र खास गरेर सिरमुर राइफल जो छ धेरै राम्रो पल्टन हो है। यो पल्टनले एकदम 15 मार्च 1941मा जमेको हो। कर्नल लोबेट, ओबी लोबेट साहब थियो त्यतिखेर होइन, कमान्डिङ अफिसर साहब। र यो इन्डिया र ब्रिटिस जो छ छुट्टिँदाखेरि फेरि त्यसको फर्स्ट कमान्डिङ अफिसर हो ब्रिगेडियर एनके चटर्जी साहब है, उहाँ पनि स्वर्गरोहण हुनुभयो। र यो पल्टनले धेरै त्यसको बाद फेरि हाम्रो ब्रिगेडियर डिबी घिमिरे छ, हाम्रो त्यो परब साहब धेरै कर्नल त कति हो कति हो त्यो नाम लिएर अहिले समय कम्ती छ, म पछि फेरि भन्दै गरौँ ल। र म पनि 53 सालमा भर्ती भएको हो बोइजमा, अनि 57 सालदेखि यही 5 इयर सिरमुर राइफलमा छ, 57 हो। अहिले मेरो उमेर 82 साल लागेछ भर्खरै है, 82 इयर्स। र पल्टनमा 28 साल गऱ्यो, अनि बोइज गर्दा 32 साल र बोइज गर्दा 35 साल सर्भिस गरेर इन्डियन आर्मीबाट रिटायर भएको हो। र अहिले चाहिँ हाम्रो जो पल्टनले जो जम्यो अहिले धेरै राम्रो काम गर्छ हाम्रो साहबहरूले, भन्यो भने फटाफट आउँछ है। हाम्रो मेमहरू सबै राम्रै छ अहिलेसम्म, धेरै साहबहरू आयो यहाँ होइन। अहिले खास गरेर जो हाम्रो हैदराबादमा जो प्लेटिनम जुब्ली जो मनायो त्यसमा धेरै राम्रो काम गरेको पल्टनमा हामीले धन्यवाद पनि दियो। साह्रै अर्गनाइज धेरै राम्रो गरेको है। त्यस्तो एक्टिभिटीले सबैले गर्न सक्दैन, किनभने एक्टिभिटीमै मेन पावरै हुँदैन, सब दाहिने बायाँ हुन्छ। तर त्यस्तो जग्गामा पनि हाम्रो पल्टनले साह्रै राम्रो काम गर्यो। त्योभन्दा पहिला त्यो त्यहाँ केही कार्यक्रम पनि रहेछ त्यहाँ होइन, त्यस्तो भएर पनि हामीलाई धेरै राम्रो बन्दोबस्त आने जानेको, उहाँ बस्नको, खानापिनाको र उहाँको प्रोग्रामहरू देख्दाखेरि हामी धेरै नै खुसी लाग्यो। सबभन्दा ठुलो त हाम्रो भुपूहरू धेरै गयो।
पहिलाको पुरानो साहबहरू सबै जनरल दत्त साहब, कर्कल साहबहरू, आउने हाम्रो कोचर साहबहरू सबै पुरानो साहब, धेरै साहबहरू त्यहाँ भेट भयो र धेरै खुसी लाग्यो। आज दार्जिलिङबाट आउँथ्यो धेरै, उहाँ दार्जिलिङ अलिक गजिमा दार्जिलिङको साहबहरू आउनु सकेन, तर बाँकी सबै जग्गाबाट भक्तपुरबाट जति आयो त्यतिखेर भेट हुँदा धेरै खुसी लाग्यो। अलिकति बिर्सिगयो त त्यसमा एकदम ताजा भएर आयो हामी। साहब एलन साहब उहाँ युकेमा पनि बस्नुहुन्छ, 3 महिना युके 3 महिना दिल्ली, त्यसो भएर ओहोरदोहोर हुन्छ यिनीहरू साहबहरू होइन, त्यही पुरानो साहबहरू हो। ल आज पनि भेट हुँदा धेरै खुसी लाग्यो। खास गरेर आज म र कर्नल अमित शर्मा साहबलाई याद आउँछ मलाई, मैले सोध्दै गर्थेँ, उहाँले पनि पहिला पहिला सुरु सुरुमा त्यहाँमा अमित शर्मा साहबमा कालसियामा माथि पेकेट सँगै बसेको, म सिनियर जस्तो, उहाँ चाहिँ त्यो वेस्ट थियो होइन, क्याप्टन साहब थियो त्यतिखेर वेस्ट आएको। त उहाँले अलिकति यो के अरे सिगरेट ज्यादा, अहिले चट्ट साहबको कुरा हुँदा मलाई याद आयो, उहाँले अलिक सिगरेट र रक्सी अलिक खान्थ्यो कि है। त मैले यसलाई कम गर्नुपर्छ साहब भन्दाखेरि उहाँले त्यो याद राखेर चाहिँ उसले पछि मलाई फोन चिठी पठाएको थियो कि तपाईँले भनेको म ऊ गर्छु भनेर। मैले तपाईँलाई अलिक सिगरेट कम गर्नुपर्छ, रक्सी कम गर्नुपर्छ, किन तपाईँ माथि जान्छ भन्थ्यो। कर्नलसम्म पुग्यो, तर बिचरा अलिक छिटै नै उहाँ जानुभयो रहेछ। मैले याद गर्ने गर्थेँ उहाँलाई। आज मेम साहब देख्दाखेरि धेरै भेट्न पाउँदा धेरै उहाँलाई भेटेको जस्तो लाग्यो है। किनभने लास्टमा म सुब्दार मेजर भएर उसमा जाँदाखेरि 27 डिप क्यालमेट टाउन जाँदाखेरि उहाँलाई मैले त्यहाँ छोडेर गएको कालसियामा है। त्यहाँ अरू पुरानो साहब थियो यो अनि कर्नल साहब, पुरानो साहब, अनि त्यतिखेर सुब्दार हाम्रो गोरे साहब है, गोरे गुरुङ साहब थियो। उहाँ पल्ट नै हुने थियो, त्यहाँ अलिक गोरे साहबको अलिक समय हुनाले म चाहिँ 27 डिप जानु पऱ्यो, त्यहाँबाट फेरि सेन्ट्रलमा जानु पऱ्यो है। त्यस्तै भएर अब मलाई मेरो सर्भिस पुरा गरेको हो। तर आज भेट्न पाउँदा धेरै खुसी लाग्यो। अहिले समय कम हुनाले म थुप्रै छ, फेरि पनि सिरमुर राइफललाई साहबहरूले सम्झेर यहाँ टुरमा आउनुभयो, उहाँहरूको सफलता अस्ति अब थाहा पाउने भयो। उसो हाम्रो साहबहरूले तपाईँहरूलाई अलिक जग्गा जग्गा हुन्थ्यो होला, किनभने त्यो हामी पनि बिजी रह्यौँ। उहाँ साहबले त्यो के भन्छ सिरमुर उसमा व्हाइट हाउसमा त पठाएको थिएन, साहबहरूले कसरी नहेरेर जस्तो लाग्यो। मेरो त मोबाइलै हराइगयो कि, त्यस कारणले त्यो नभन्नु हो, त्यो व्हाइट हाउस पनि हरायो। अरू त्यसमा साहबले सेट गरेर राखेको थियो, त्यसमा आउँदै गर्दा फेरि म अब अर्को मोबाइलमा यहाँ सेट गर्नुपर्छ, तर मैले थाहा पाउँछु। मैले घरिघरि आँखा कमजोर छ, तर घरिघरि म हेर्छु क्या, अब उमेर पनि ज्यादा भयो, आँखा पनि दुईवटा अपरेसन गरेको हो, तर अहिलेसम्म तपाईँहरूसँग हेर्दैछु सकेसम्म होइन। र धेरै खुसी लाग्यो र एकदम राम्रो। भोलि अब काठमाडौँ जाँदै सब टाइम रहेछ। हाम्रो यो बोलाउँदाखेरि तपाईँलाई धेरै धन्यवाद। यति मलाई यति हुँदैन कि जस्तो लागेको थियो, किन सर्ट टाइम भयो, किन त्यहाँ आउँदै फेरि हाम्रो यो कागबाजी बितेछ त्यहाँ त्यो अरू पिपिओ पखाको एसटिओ हो, प्रमोसन भएको बिचरा बिमार भएर आज चाहिँ हिजो शाममा चाहिँ 9, 9:30 बजीतिर स्वर्गरोहण भएर भोलि उसको दाह संस्कार हुँदैछ। अहिले सबै त्यहाँ छ। यहाँ अझै त्यहाँ कति 5 एटको साहबहरू भाइखोलाको उहाँ छ होइन, कति कता कता गएको छ, त्यस कारण कति थाहा पाएको छैन, त्यसले गर्दा अलिक कम भयो। फेरि पनि यति आइदिनु भयो, धेरै धेरै म धन्यवाद दिन्छु। सबै निरोगी रहोस् चट्ट साहब, साहब मेम साहबहरू तपाईँ निरोगी रहोस्, स्वास्थ्य रहन्। सिरमुर राइफललाई यस्तो याद गर्दै गरोस्, हामीले पनि याद गर्दै गर्छ। हामीले नाम राखेको छ। अहिले एउटा अब हाम्रो दिलीजङ साहब छ, उहाँ हाम्रो शर्मा साहबसँग भेट्दै गर्छ होइन, सिरमुर राइफल नाम राखेको छ क्या उहाँ है। यहाँ पनि हामीले ब्रिटिस टिमले बोलाउँछ, हामी त्यहाँको यो गोर्खा बिजीको हामी सदस्य पनि छ त्यसको है, मेम्बर छ त्यहाँको। अनि उनीहरूले याद गर्छ यो फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्ड लडेको जो हाम्रो देहरादुन लाल किल्ला छ नि, त्यसको नमुना त्यहाँ बनाएको छ डिजाइन होइन, त्यसको डुब्लिकेट त्यहाँ बनाइराखेको छ। उनीहरूको कार्यक्रम बेला बेला 5 इयर। त मैले के भन्दै गर्छु भने उहाँको साहबहरूलाई आखिरीसम्म सिरमुर राइफलको नाम राखिने 5 इयर हो। किन तिनीहरू त अब उनीहरूको टुट्दै गयो होइन, अब पल्टनहरू घट्दै गयो, अब यहाँ अहिले 1 इयर र 2 इयर भएको छ। तर 5 इयर सिरमुर राइफल त त्यो आखिरसम्म रहने त्यो हो। तपाईँले हामीलाई याद गर्नुपर्छ भनेर हामीले बोलाउँछ कि हामीले बोलाउँदै गर्छ सालमा एक दुईवटा भयो।
तिनीहरूको डेली डे मनाउँछ, अनि तपाईँको यो पप्पी डे मनाउँछ। त्यो बेलामा हामीलाई उहाँले याद गर्छ। र 5 इयर्ससँग अहिले ब्रिटिसको त्यो सिरमुर राइफल जो छ सेकेन्ड इयर हामीसँग एकदमै नजिक छ। उहाँ युकेमा पनि उहाँ 5 इयरको छ भने उहाँले बोलाउँछ। ल, त्यति भन्दै फेरि पनि हाम्रो दुईवटा कर्नल साहब, मेम साहब तिनवटा, मलाई सबभन्दा खुसी के लाग्यो भने हाम्रो अमित साहबको श्रीमती यहाँ आउनुभएको छ। उहाँले त मलाई देखेको थिएन, तर फेरि पनि उहाँ मेरो टाइममा मेरो तल थियो र यस सिनियर लिस्टमा हुँदै उहाँ हामी सँगै